आफै अमेरिकाको युनिभर्सिटीमा अप्लाई गर्नको लागि चाहिँ टोटल कति खर्च लाग्छ? यो प्रश्न चाहिँ मलाई आजकल धेरै नै आउने गर्छ। मैले चाहिँ जापानबाट अमेरिका सेल्फ अप्लाई गरेर ग्राड स्टडिजको लागि आएको भनेर भिडियो राखेदेखि यो प्रश्न मलाई आउन थालेको हो, होइन? सो यो बारेमा चाहिँ धेरैजनालाई बुझ्न मन लागेको जस्तो लाग्यो, किनभने मलाई धेरै नै डेली जस्तो एउटा दुइटा क्वेसनहरू यो बारेमा आइरहेको हुनाले चाहिँ मैले यसको बारेमा चाहिँ एउटा भ्लग नै बनाएर हाल्छु भनेर विचार गरेँ। सो आज चाहिँ त्यही विषयमा चाहिँ यो भ्लग हो। इफ तपाईँलाई चाहिँ युनिभर्सिटीमा अप्लाई गर्नको लागि प्लस भिजा प्रोसेसिङहरू गरेर टोटल खर्च चाहिँ कति लाग्छ भनेर बुझ्न मन छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। Hello guys, welcome to my YouTube channel. मेरो नाम चाहिँ प्रनिसा कार्की हो र म यो च्यानल मार्फत चाहिँ भ्लग्स प्लस इन्फर्मेटिभ भिडियोजहरू अपलोड गर्ने गर्छु। म चाहिँ एउटा साधारण नेपाली केटी हो जो चाहिँ नेपालबाट जापान गएँ, जापानबाट अहिले ग्राड स्टडिजको लागि चाहिँ युएसमा छु। सो मलाई चाहिँ धेरैजनाले युएसए सेल्फ अप्लाई गर्नको लागि चाहिँ कति पैसा लाग्छ, कति कस्ट लाग्छ भनेर क्वेसन सोध्ने गर्नुहुन्छ र त्यही विषयमा चाहिँ आजको भिडियो रहेको छ। ढिला नगरिकन भिडियोतर्फ जाऊँ। यो भिडियो चाहिँ अलिकति लामो हुन जान्छ जस्तो लागिरहेको छ। सो धैर्य पेसेन्सका साथ चाहिँ लास्टसम्म यो भिडियो हेर्नुहोला। तपाईँले चाहिँ सबै कुरा कति जति कस्ट लाग्छ युनिभर्सिटी अप्लाईको लागि अनि त्यसपछि भिजा प्रोसेसिङको लागि सबै मजाले बुझ्नुहुनेछ। हामीले कुनै पनि युनिभर्सिटीमा अप्लाई गर्नको लागि चाहिँ ल्याङ्ग्वेज टेस्ट दिनुपर्छ, होइन? फर्स्टमा ल्याङ्ग्वेज टेस्ट चाहिँ टफेल अनि आइएल्सहरू जस्तो टेस्टहरू हुन जान्छ। त्यसको चाहिँ नर्मल कस्ट भनेको चाहिँ 220देखि $250सम्म पर्न जान्छ। अनि त्यसपछि हामीलाई चाहिन्छ स्ट्यान्डर्डाइज्ड स्कलरसिप टेस्टहरू, जस्तै जिआरई, स्याट, जिम्याटहरू। अनि यसको पनि कस्ट चाहिँ अराउन्ड $250 जति पर्न जान्छ। त्यसपछि सेकेन्डमा आयो university application fees. University application fees चाहिँ $50देखि $150सम्म रेन्जमा पर्छ, होइन? अनि तपाईँले चाहिँ धेरैवटा युनिभर्सिटीमा एप्लाई गर्नुपर्ने हुन्छ, किनभने सबैबाट चाहिँ एक्सेप्टेन्स नआउन पनि सक्छ, होइन? त्यही भएर तपाईँले लगभग पाँचवटा जति युनिभर्सिटीमा अप्लाई गर्नुभयो भने तपाईँको $250देखि लिएर चाहिँ $750सम्म पर्न जान्छ युनिभर्सिटी एप्लिकेसन फिस। त्यसपछि थर्डमा आउँछ डकुमेन्ट्स प्रिपेरेसन कस्ट, होइन? डकुमेन्ट्स प्रिपेरेसन कस्टमा चाहिँ कतिवटा डकुमेन्ट्स तपाईँले पठाउनु पर्ने हुन्छ, त्यसमा डिपेन्ड गर्छ, होइन? सुरुमा चाहिँ तपाईँले त्यो डकुमेन्ट्सलाई चाहिँ नोटराइज गर्नुपर्ने हुन्छ। नोटराइज गर्नको लागि चाहिँ लगभग $50 जति लाग्छ, होइन? त्यसपछि तपाईँले त्यो नोटराइज गरेको डकुमेन्ट्सलाई चाहिँ कुरियर मार्फत पठाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ लगभग $50 to $75 around पर्न जान्छ। अब एसओपी लेख्नुपर्ने हुन्छ, होइन? एसओपी, रिकमेन्डेसन लेटरहरू, त्यसको लागि पनि कस्ट लाग्यो भने चाहिँ तपाईँलाई 50देखि $100सम्म लाग्न जान्छ। यो चाहिँ अप्सनल हो, तपाईँले आफै एसओपी लेख्न सक्नुहुन्छ। प्लस रिकमेन्डेसन लेटरको लागि पनि तपाईँले पढाउनु भएको प्रोफेसरहरू, तपाईँको लाइक हुन्छ नि अफिसको कलिगहरूसँग चाहिँ लिनुभयो भने चाहिँ यो चाहिँ फ्री अफ कस्टमै पर्न जान्छ। त्यसपछि फोर्थमा आउँछ सर्भिस फी। यो फी चाहिँ हामीहरूले कम्पलसरी F1 apply गर्नेहरूले तिर्नै पर्ने हुन्छ र यसको कस्ट चाहिँ अराउन्ड $350 जति पर्न आउँछ। त्यसपछि फिफ्थ नम्बरमा आउँछ भिजा एप्लिकेसन फी। भिजा एप्लिकेसनको लागि चाहिँ हामीले DS-160 form भर्नुपर्ने हुन्छ र त्यसको कस्ट चाहिँ अराउन्ड $185 पर्न आउँछ। त्यसपछि आउँछ ट्राभल एक्सपेन्सेस, होइन? त्यसमा पर्न जान्छ टिकेटिङ फी, होइन? यो चाहिँ एयरलाइन्सको टिकटको फी चाहिँ अब कति प्राइस पर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ कस्तो टिकट काट्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। अनि प्लस त्यतिखेर चाहिँ यो टिकटको प्राइस चाहिँ कतिको रेन्जमा छ त्यसमा पनि डिपेन्ड गर्छ। तर पनि यो नर्मल्ली चाहिँ $1000देखि लिएर $1500सम्म पर्न जान्छ। त्यसपछि सेभेन नम्बरमा आउँछ लिभिङ कस्ट है। अब हामी यहाँ आउने फिक्स भइसकेपछि 1देखि 3 मन्थ्सको लागि चाहिँ अलिअलि पैसा बोकेर आउनुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ लगभग मन्थली चाहिँ तपाईँले सेयर रुममा अथवा उसमा बस्नुभयो भने पनि अराउन्ड 1000देखि लिएर $1500 लाग्न जान्छ। त्यस हिसाबले पनि लगभग $4500 to $5000 चाहिँ तपाईँलाई 3 मन्थ्सको लागि एक्सपेन्सेसहरू लाग्न सक्छ है, living expenses. So travel expenses र अरू लिभिङ एक्सपेन्सेसलाई कटाएर चाहिँ, किनभने त्यो आफूमा डिपेन्ड गर्छ, होइन, अरू बाँकी रहेको university application plus visa processing fee चाहिँ लगभग $2000 पर्न जान्छ सेल्फ अप्लाई गर्नुभयो भने। इफ तपाईँहरूले अब कन्सल्टेन्सीको हेल्प लिनुहुन्छ भने कति लाग्छ भनेर मलाई थाहा छैन, किनभने मैले सेल्फ अप्लाई गरेको, एक्चुली म र मेरो हस्बेन्डले चाहिँ सेल्फ अप्लाई गरेको हो, होइन? अनि हामीलाई चाहिँ एप्लिकेसन प्रोसेसमा चाहिँ लगभग $2000 जति लागेको थियो। प्लस F2 भिजाको पनि अलिकति गरेर चाहिँ लगभग 2000देखि लिएर 2200 जस्तो डलर लागेको थियो हामीलाई चाहिँ टोटलमा। सो तपाईँहरूले चाहिँ सेल्फ अप्लाई गर्नुभयो भने चाहिँ धेरै कुरा एक्सप्लोरहरू हुन जान्छ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ धेरै कुराको नलेजहरू पनि हुन्छ, होइन? अनि त्यसपछि पैसा पनि सेभ हुन्छ। अब कन्सल्टेन्सीले कति चार्ज लिन्छ, फी लिन्छ, त्योहरू सबै सेभ हुने भयो नि त। अनि त्यही भएर त्यस्तो गाह्रो पनि छैन प्रोसेस गर्नको लागि। तपाईँहरूले आफै मजाले प्रोसेस गर्न सक्नुहुन्छ। सबै डिस्क्रिप्सनहरू तपाईँले इन्टरनेटमा खोज्नुभयो, सबै इन्फर्मेसनहरू मजाले भेट्न सकिन्छ। सो I hope कि आजको भिडियोले अलिकति भए पनि यो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ हेल्प भयो होला सेल्फ एप्लिकेसनको लागि, सेल्फ भिजा प्रोसेसिङको लागि चाहिँ। तपाईँहरूलाई चाहिएको अरू एक्स्ट्रा इन्फर्मेसनहरू पनि तपाईँले इन्टरनेटमा मजाले भेट्न सक्नुहुनेछ। सो तपाईँहरूलाई अझै पनि डाउट लागिरहेको छ भने तपाईँले चाहिँ मलाई डाइरेक्टली इन्स्टाग्राममा मेसेज पनि गर्न सक्नुहुन्छ। मैले मेरो इन्स्टाग्रामको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। सो केही छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। Thank you so much for watching. अनि त्यसपछि यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो, तपाईँलाई यस्तै यस्तै युएसको बारेमा, जापानको बारेमा, नेपालकोदेखि जापानको जर्नी, जापानदेखि युएसको जर्नीको बारेमा, मेरो एक्सपिरियन्सेसहरूको बारेमा चाहिँ जान्न मन लाग्यो भने चाहिँ तपाईँले चाहिँ भिडियोहरू हेर्दै गर्नुहोला। म यस्तै यस्तै इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। Thank you so much for watching. अनि प्लिज लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, see you, bye bye, see you in the next video.